हेलो साथीहरू, धेरैजना साथीहरूले चाहिँ अस्ट्रियाको वर्किङ भिसा र सिजनल भिसाको बारेमा चाहिँ मलाई सोधिराख्नु भएको छ, मेसेज गरिराख्नु भएको छ। मैले चाहिँ यो बारेमा चाहिँ पहिला पनि भिडियोजहरू बनाइसकेको छु र मैले चाहिँ यो बारेमा चाहिँ सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ तपाईँहरूलाई दिइसकेको छु। बट then तपाईँहरूलाई चाहिँ आज पनि यो बारेमा चाहिँ यो भिडियोमा तपाईँहरूलाई इन्फर्मेसन दिन गइरहेको छु। अस्ट्रियाको वर्किङ भिसा भनेको चाहिँ एकदमै प्रोफेसनल स्किलफुल मान्छेहरूको लागि मात्रै हो, स्किल वर्करको लागि मात्रै हो। तपाईँहरू अस्ट्रियाको वर्किङ भिसामा जान चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ मिनिमम तपाईँहरूले चाहिँ आउट अफ 100मा चाहिँ 70 नम्बर चाहिँ तपाईँहरूले अचिभ गर्नुपर्ने हुन्छ। तपाईँहरूको नम्बर चाहिँ कसरी क्यालकुलेट गरिन्छ भने तपाईँहरूको क्वालिफिकेसन, त्यस्तै गरेर तपाईँहरूको एज, तपाईँहरूको ल्याङ्ग्वेज स्किल्स र तपाईँहरूको एक्सपिरियन्सहरूको आधारमा चाहिँ तपाईँहरूको नम्बर चाहिँ क्यालकुलेट गरिन्छ। सो तपाईँहरूले चाहिँ अस्ट्रियाको वर्किङ भिसामा जानको लागि चाहिँ तपाईँहरूले चाहिँ मिनिमम आउट अफ 100मा चाहिँ तपाईँहरूले 70 नम्बर चाहिँ तपाईँहरूले अचिभ गर्नुपर्ने हुन्छ। र तपाईँहरूले चाहिँ अस्ट्रियाको वर्किङ भिसामा जान सक्नुभयो भने चाहिँ तपाईँहरूको अस्ट्रियामा चाहिँ एकदमै राम्रो छ तपाईँहरूको फ्युचर। तपाईँहरूले चाहिँ त्यहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ रेड व्हाइट रेड कार्ड चाहिँ तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले त्यहाँको पिआर पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ एकदमै राम्रो स्यालेरी पनि तपाईँहरूले त्यहाँनिर पाउन सक्नुहुन्छ। जस्तो कि तपाईँहरूको चाहिँ स्यालेरी चाहिँ मन्थली मोर देन 4 लाख चाहिँ तपाईँहरूले स्यालेरी त्यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ पिआर पनि प्राप्त गर्न सक्नुहुन्छ र तपाईँहरूले चाहनुभएको खण्डमा चाहिँ अस्ट्रियाको तपाईँहरूले पासपोर्ट पनि अप्लाई गरेर तपाईँहरूले लिन सक्नुहुन्छ। त्यस पछाडि रह्यो अस्ट्रियाको सिजनल भिसाको बारेमा। अस्ट्रियाको सिजनल भिसा चाहिँ तपाईँहरूले सेल्फ अप्लाई गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले अस्ट्रियाको वर्किङ भिसा पनि तपाईँहरूले सेल्फ अप्लाई गरेर जान सक्नुहुन्छ। तपाईँहरूले अस्ट्रियाको सिजनल भिसा सेल्फ अप्लाई गर्नको लागि चाहिँ तपाईँहरूले गुगलमा गएर तपाईँहरूले हुतेन जब इन अस्ट्रियाको तपाईँहरूले गर्नुहोस्। त्यहाँनिर तपाईँहरूले भ्याकेन्सिसहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, सिजनल जब भ्याकेन्सिसहरू। र तपाईँहरूले चाहिँ आफ्नो राम्रो सिभी बनाउनुहोस्। त्यस पछाडि तपाईँहरूले त्यो दिएको भ्याकेन्सिसहरूमा चाहिँ तपाईँहरूले आफ्नो सिभी फरवर्ड गर्नुहोस्। त्यस पछाडि उनीहरूले तपाईँहरूलाई चाहिँ तपाईँहरूको सिभी मन पराएर चाहिँ तपाईँहरूलाई कन्ट्याक्ट गर्यो भने चाहिँ तपाईँहरूले उनीहरूसँग कम्युनिकेसन गरेर चाहिँ तपाईँहरूले चाहिँ अस्ट्रियाको सिजनल भिसामा जान सक्नुहुन्छ। अस्ट्रियाको सिजनल भिसा चाहिँ तपाईँहरूको चाहिँ म्याक्सिमम् 6 मन्थ्सको हुँदो रहेछ र तपाईँहरूको स्यालेरी चाहिँ 1 लाख अबभ हुँदो रहेछ। तपाईँहरू चाहिँ अस्ट्रियाको सिजनल भिसामा जान सक्नुभयो भने चाहिँ। र तपाईँहरूले चाहिँ सिभी फरवर्ड गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ जसले चाहिँ त्यो जब भ्याकेन्सी चाहिँ अनाउन्समेन्ट गरेको उसले मन परायो भने चाहिँ तपाईँहरूलाई चाहिँ सम्पूर्ण खर्चहरू चाहिँ तपाईँहरूलाई चाहिँ उसले कभर गरेर चाहिँ तपाईँहरूलाई चाहिँ अस्ट्रियामा चाहिँ तपाईँहरू सिजनल भिसामा चाहिँ तपाईँहरूलाई लगेर उनीहरूले काम लगाउँछ। सो तपाईँहरूले गर्ने भनेको चाहिँ यही नै हो। र तपाईँहरू अस्ट्रियाको सिजनल भिसामा जान चाहनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ अस्ट्रियामा चाहिँ जर्मन ल्याङ्ग्वेज चल्छ। सो तपाईँहरूले चाहिँ जर्मन ल्याङ्ग्वेजको A1 A2 सम्म तपाईँहरूले पढ्नुभएको खण्डमा चाहिँ एकदमै राम्रो हुन्छ। त्यस पछाडि तपाईँहरू चाहिँ सिजनल भिसामा चाहिँ तपाईँहरू अस्ट्रिया गएर चाहिँ तपाईँहरूले त्यहाँनिर चाहिँ फुल वर्क कन्ट्याक्ट पनि लिन सक्नुहुन्छ। बट then तपाईँहरूले अस्ट्रियामा गएर चाहिँ तपाईँहरूले वर्क कन्ट्याक्ट पाउनको लागि चाहिँ तपाईँहरूको अस्ट्रियामा चाहिँ गएर चाहिँ तपाईँहरूको पर्फर्मेन्स कस्तो हुन्छ, तपाईँहरूको चाहिँ त्यहाँनिर चाहिँ कम्युनिकेसन कस्तो हुन्छ, तपाईँहरूको त्यहाँनिर चाहिँ स्ट्याटस कस्तो हुन्छ, त्यसले चाहिँ डिपेन्ड गर्छ। अथवा तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ ओनरलाई चाहिँ तपाईँहरू इम्प्रेस गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसले चाहिँ तपाईँहरूको अस्ट्रियामा चाहिँ वर्किङ भिसा पाउने अथवा वर्क कन्ट्याक्ट पाउने या नपाउने कुराको चाहिँ डिसाइड गर्छ। बट then तपाईँहरूले चाहिँ जर्मन ल्याङ्ग्वेज चाहिँ तपाईँहरूले गर्नै पर्ने हुन्छ। मैले यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई त्यतिकै भनेको होइन। मेरो एकजना साथीले चाहिँ नेपालबाट चाहिँ अस्ट्रियामा चाहिँ सिजनल वर्किङ भिसामा चाहिँ उसले चाहिँ सेल्फ अप्लाई गरेर चाहिँ अस्ट्रिया आएर चाहिँ काम गरेको, उसले नै मलाई चाहिँ सम्पूर्ण कुराहरू चाहिँ बताएर चाहिँ मैले यो भिडियो बनाएको। सो तपाईँहरू चाहिँ अस्ट्रियाको सिजनल भिसामा जान चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ सेल्फ अप्लाई गरेर तपाईँहरूले चाहिँ आफै सिभी फरवर्ड गरेर गुगलमा गएर हुतेन जब इन अस्ट्रिया तपाईँहरूले सर्च गर्नुहोस्। त्यस पछाडि सिभी फरवर्ड गर्नुहोस् तपाईँहरूको। त्यस पछाडि तपाईँहरूले चाहिँ त्यसरी चाहिँ अस्ट्रियाको सिजनल भिसामा जान सक्नुहुन्छ।
र तपाईँहरू चाहिँ वर्किङ भिसामा जान चाहनुहुन्छ भने चाहिँ मैले अगाडि नै भनिहालेँ, अस्ट्रियाको वर्किङ भिसा भनेको चाहिँ स्किल वर्करको लागि मात्रै हो। यदि तपाईँहरू चाहिँ स्किल वर्कर हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ अस्ट्रियाको वर्किङ भिसामा पनि जान सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ इन्फर्मेसनहरू दिनु थियो। Thank you so much.